प्रत्येक 7 दिनको एक दिन चाहिँ शनिबार चाहिँ प्रत्येक आफ्नो नगर, आफ्नो आफ्नो टोल, आफ्नो आफ्नो क्षेत्रमा गरि नै रहेको छ। र आज यहाँ शिवसतासी 8मा पनि सेजल परेकोले गर्दा आज यहाँनिर गरिँदैछ। यहाँ चाहिँ सम्झना चोकदेखि तल के अरे गुराँस चोकसम्म आजको कार्यक्रम हो। र आज हाम्रो
पैसै भएपछि त यो श्रमदाताको आवश्यकै पर्दैन, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, पैसा भन्ने कहाँ छ त? ल, आफ्नो यो ठाउँमा यो क्षेत्रलाई दिनुको लागि अहिले हाम्रोमा सहयोग भनेको 2000 आएको छ। त्योभन्दा अब अरू कसले दिएको छ त? छैन। तर श्रम गर्ने श्रमजीवीहरू भने प्रत्येक घरबाट आज निक्ल्यो। हामीले माइकिङ पनि गरेको थियौँ न हिजो, होइन? तर आज चाहिँ घर घरमा आएर के गर्दा सबैजना आएर कोहीले पानी दिए, कोहीले के दिए, हो यसरी नै चाहिँ पैसै सबै ठुलो होइन।
आज यो श्रम अभियानको विशेषता भनिदिनुहोस् न। आज
विभिन्न उथलपुथल हुँदाखेरि यो श्रम संस्कृति पार्टी पनि यहाँनिर बिउजिएको छ अथवा अहिले राष्ट्रिय पार्टी भएर आएका छ। अब यसको उद्देश्य चाहिँ आफ्नो देशलाई बनाउने, आफ्नो श्रमलाई आफैले प्रयोग गरेर के अरे आफ्नो देश पहिला ठाउँ, गाउँ अनि क्षेत्र, त्यहाँदेखि प्रदेश, त्यहाँदेखि देश नै बनाउने एउटा उद्देश्य हो। त्यही उद्देश्यलाई हाम्रो पनि नगरपालिका शिवसतासी नगरपालिका वार्ड नम्बर 8ले यो पहिल्यैदेखि अथवा नगरपालिका सम्पूर्णले गरि नै रहेको छन्। आज उता 10मा पनि चलिरहेछ, तर यहाँ अझ 8मा पनि यो प्रत्येक 7 दिनको एक दिन चाहिँ शनिबार चाहिँ प्रत्येक आफ्नो आफ्नो नगर, आफ्नो आफ्नो टोल, आफ्नो आफ्नो क्षेत्रमा गरि नै रहेको छ। र आज यहाँ शिवसतासी 8मा पनि सेजल परेकोले गर्दा आज यहाँनिर गरिँदैछ। यहाँ चाहिँ सम्झना चोकदेखि तल के अरे गुराँस चोकसम्म आजको कार्यक्रम हो। र आज हाम्रो भाइहरू खटि नै रहेको छ। अनि यो काम, यो श्रम गर्दाखेरि हाम्रा विदेशमा बस्ने भाइहरू अथवा यहीँका भाइहरूले पनि केही सहयोगहरू पठाइदिँदा त्यही सहयोगहरूले गरिरहेको छौँ। जस्तै मैले पनि मिसिन ल्याएर दिएको छु, पेट्रोल सेट्रोल हालिदिएको छु, अहिले आफै पनि गरिरहेको छु, होइन? त्यसरी नै तपाईँ हामी सबै एकजुट भएर, एकमुठी भएर कामहरू यसरी श्रम गरियो भने आफ्नो गाउँदेखि लिएर देश पनि बनिन्छ भन्ने मेरो चाहिँ उद्देश्य रहेको छ।
यहाँ कति भने श्रम नै किन दाइ?
अब श्रम बेगर चाहिँ अब यो देश कस्तो छ तपाईँहरूलाई थाहा छ, होइन? पछाडि यो अस्तिको जनजी आन्दोलनदेखि अगाडिको तपाईँहरूले देखिराख्नु भएको छ। त्योभन्दा पछाडि अथवा त्यतिखेरै पनि हाम्रो श्रम संस्कृति पार्टीले के गरिरहेको थियो, होइन? त्यो कुराहरू तपाईँहरूलाई थाहा छ। त्यस कारणले आफ्नो गाउँ ठाउँ र देश बनाउनको लागि श्रम नै, आफ्नो पाखुरा नै चाहिन्छ भन्ने चाहिँ मलाई लाग्दछ।
पसिना बगाउनै पर्छ भन्ने हो।
पसिना बगाउनै पर्छ, नम्बर नै हुन, पसिना चाहिँ बगाउनु पर्छ,
रगत बगाउनु होइन, पसिना चाहिँ बगाउनु पर्छ। ढुङ्गा हान्नु होइन, ढुङ्गा चाहिँ बोक्नुपर्छ भन्ने हो, होइन?
पर्छ हो।
अनि पैसै भएपछि त यो श्रमदाताको आवश्यकै पर्दैन, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, पैसा भन्ने कहाँ छ त? ल, आफ्नो यो ठाउँमा यो क्षेत्रलाई दिनुको लागि अहिले हाम्रोमा सहयोग भनेको 2000 आएको छ। त्योभन्दा अब अरू कसले दिएको छ त? छैन। तर श्रम गर्ने श्रमजीवीहरू भने प्रत्येक घरबाट आज निक्ल्यो। हामीले माइकिङ पनि गरेको थियौँ न हिजो, होइन? तर आज चाहिँ घर घरमा आएर के गर्दा सबैजना आएर कोहीले पानी दिए, कोहीले के दिए, हो यसरी नै चाहिँ पैसै सबै ठुलो होइन। श्रम गर्दाखेरि चाहिँ श्रमले पनि देश बनिन्छ अथवा गाउँ बनिन्छ, ठाउँ बनिन्छ भन्ने चाहिँ मलाई लाग्यो।
जुन श्रम नगरी चाहिँ के हुन्छ त?
होइन, मैले अघि भने त श्रम नगरी, होइन, आफ्नो पाखुराहरू आफ्नो देशलाई अथवा आफ्नो ठाउँलाई आफ्नो आफ्नै पनि अब विचारौँ न, आफ्नो घरमा पनि आफ्नो खेतीमा श्रम नगरी राम्रो फल्दैन, होइन? तपाईँले ल्याएर मल मात्रै फ्याच्चै हालेर चुप्लाएर बस्दाखेरि कहिले हुन्छ? हुँदैन। त्यसलाई गोड्नु पनि पर्छ, होइन? त्यसलाई झारहरू उखाल्नुपर्छ आदि इत्यादि। त्यस्तै देशले पनि त्यस्तो माग्छ, देशले पनि मागेको छ त्यस्तो। अनि अहिले गरिरहेको छौँ र हामीले पसिनाले आफ्नो पहिला घरबाट, त्यहाँबाट छिमेकी, त्यहाँबाट टोलबाट, त्यहाँदेखि वार्डबाट, त्यहाँदेखि नगरपालिका, त्यहाँदेखि प्रदेशलाई नै सम्पूर्ण आफू आफै लागेर चाहिँ गर्नु सकियो भने राम्रो हुन्छ र भइरहेछ। एक्जाम्पलहरू धेरै ठाउँमा देखिसक्नु भएको छ र यहाँ पनि आज एक्जाम्पल यो मात्रै होइन, थुप्रै ठाउँमा हामीले गरिसक्यौँ। 8ले पनि गरिसक्यो, नगरपालिकाले पनि गरिरहेछ, अब अहिले 10ले पनि गरिरहेछ, हामीले पनि गरिरहेछौँ। जस 7 दिनको एक दिन चाहिँ हामी श्रम गरेर आफ्नो छर छिमेकी गाउँ टोल बनाउनु।
आफ्नो गाउँ जसरी बनाउने हो।
हस् त, धन्यवाद।